कोरोना संक्रमण फैलिन नदिन सरकारले गत चैत महिनादेखि गरेको बन्दाबन्दी मंगलबार मध्यरातिदेखि हटाए पनि पास बिनाका सवारी साधनले काठमाडौँ उपत्यका भित्रिन नपाउने भएका छन्। सरकारले लकडाउन सुरु गरेर एक जिल्लाबाट अर्को जिल्लामा जान पास लिनुपर्ने व्यवस्था गरेको थियो। मंगलबारदेखि लकडाउन अन्त्य भए पनि काठमाडौँ उपत्यका भित्रिने निजी सवारी साधनले पास लिनुपर्ने पुरानो व्यवस्था यथावत रहेको ट्राफिक प्रहरीले जनाएको छ। ट्राफिक प्रहरी प्रमुख एसपी भीम ढकालले काठमाडौँ उपत्यका प्रवेश गर्ने सवारीको हकमा पास लिनुपर्ने पुरानो व्यवस्था यथावत रहेको बताए। सरकारले लकडाउन खुकुलो बनाउँदै एउटा जिल्लाभित्र चल्ने सार्वजनिक यातायात सुचारू गर्ने निर्णय गरेको थियो। काठमाडौँ उपत्यकाको हकमा 3 जिल्लामा सार्वजनिक सवारी साधन चलेका छन्। लामो दूरीका सवारी साधन भने भदौ 1 गतेबाट चलाउने निर्णय सरकारले गरेको छ।